Welcome back to my channel. म हुँ सोनाज र हजुरहरू राम्रो हुनुहुन्छ र मेरो नयाँ नयाँ टिप्सहरू हजुरहरूले एप्लाई गरेर धेरै राम्रो बनाइसक्नु भएको छ भन्ने आशा गर्दै र आज फेरि नयाँ भिडियो हजुरहरूको साथ शेयर गर्दैछु। र एकदम इजी हो, एकदम सजिलो भिडियो हो जो हाम्रो अहिलेको गर्मीमा टेनिङलाई दूर गर्छ, सनबर्नलाई दूर गर्छ, हाम्रो पिगमेन्टेसन दूर गर्छ, हाम्रो पिम्पल्सहरूलाई दूर गर्छ, हाम्रो ओपन पोर्सलाई टाइट गर्छ, हाम्रो रिङ्कल्सलाई रिमुभ गरेर स्किन टाइट बनाउँछ, ग्लेमर ल्याउँछ, हाम्रो स्किनमा नानान समस्याहरूलाई दूर गर्छ, हाम्रो स्किन अल टाइम हाइड्रेट बनाइराख्छ, मुलायम सफ्ट र एउटा यति मजाको नेचुरल चमक अल टाइम। हजुरहरूले केही लगाउनु पर्दैन, यसै प्लेन पानीले वास गर्नुको बाद पनि एउटा नेचुरल चमक बसिबस्छ हाम्रो स्किनमा। र कसरी बनाउनु पर्छ आउनुहोस् सुरु गर्नेछु। कफीले त हाम्रो स्किनलाई कमालको काम गर्छ, हाम्रो स्किन यति फेयर बनाउँछ, यति टाइट बनाउँछ, यति सफा गर्छ, यति ग्लेमर ल्याउँछ कफीले र स्किन टाइट बनाउन पनि धेरै राम्रो मद्दत गर्छ। साथै अर्को एउटा यसमा एड हुन्छ, अहिले म फर्स्टमा लिँदैछु कफी। कफी यसमा हाफ चम्मच हुन्छ, हजुरहरू अगर अलिकति बेसी लिन चाहनुहुन्छ भने पनि ओके लिन सक्नुहुन्छ, दुईटा लिन सक्नुहुन्छ, मैले एउटा मात्रै लिएँ। अब म यसमा एड गर्नेछु हर्दी। हजुरहरू काँचो हर्दीको जुस निकालेर पनि मिक्स गर्न सक्नुहुन्छ एक चम्मच जस्तो। कस्तुरी हल्दी छ भने कस्तुरी हल्दी पनि, अगर घरमा पिसाएको छ भने त सबसे राम्रो हो। घरको हर्दी पिसाएको हर्दी हो भने चाहिँ एकदमै कम्ती लिनुपर्छ र जो अहिले किनेको हर्दी भए पनि ओके, कोही बात छैन, अलिकति लिनुहोस्। तर त्यसमा अलिक चान्स के हुन्छ भने चाहिँ रङसँग मिसाएको चान्स हुनसक्छ। र मैले लिएँ कस्तुरी हल्दी हाफ चम्मच। र यो दुईटाको मिश्रणले स्किन बहुत फेयर बनाउँछ, बहुत ग्लेमर दिन्छ। अब यसमा एड गर्नेछु म एलोभेरा जेल। एलोभेरा जेलको काम हजुरहरूलाई थाहा छ, स्किनको लागि त वरदान स्वरूप हो, स्किनको अल स्किनको लागि हो, अल टाइप स्किनको लागि काम गर्छ। साथै स्किनमा कुनै समस्या ल्याउँदैन। अगर हजुरहरूको पत्ता युज गर्दै हुनुहुन्छ, स्किन बहुत ड्राई छ भने ड्राई एकदम डाइरेक्ट युज नगर्नुहोस्, कुनै इन्ग्रेडियन्ट्स मजाले मिसाएर मात्रै युज गर्नुहोस्। नभए के हुन्छ, स्किन चिलाउन थाल्छ। हाम्रो र एलोभेराले चाहिँ चिलाउन नै सक्छ। त्यो हुन हामीहरूले यो यस्तो खालको ट्युब किनेर ल्याएर मार्केटमा जो पाउँछ किनेर ल्याएर पनि युज गर्न सक्नुहुन्छ। अब म यसमा एड गर्नेछु एक चम्मच एलोभेरा जेल। यसले चाहिँ हाम्रो स्किन नमी बनाइबस्छ, डिपली मोइस्चर पनि दिन्छ र हाम्रो स्किन सफ्ट बनाउँछ। गुण त धेरै छ एलोभेराको। अब यसलाई मजाले मिक्स गर्नु, पहिला यो तिनटालाई मजाले मिक्स गर्नु। त्यसपछि हामीहरूलाई अगर प्रयोजन परेमा रोज वाटर लिन सक्नुहुन्छ, अगर प्रयोजन नपरेमा लिनु पर्दैन। अब यसमा के गर्नुहोस्, अलिकति ज्यादा लाग्दैन, अलिकति कोकोनट ओइल लिन सक्नुहुन्छ, 3-4 थोप्ला जस्तो कोकोनट ओइल लिनुहोस्। बस यसलाई मजाले मिक्स गर्नुहोस्। हाम्रो मजाको एउटा पेक रेडी हुन्छ, जो पेकले चाहिँ हाम्रो नानान समस्याहरूलाई दूर गर्छ, हाम्रो स्किनको समस्याहरूलाई। बस पेक कतिखेर लगाउनु, राति सब काम सक्नुभयो, किचनको काम कम्प्लिट, किचनमा जानु पर्दैन। त्यो भइसकेपछि त्यहाँबाट आफू फ्रेस हुनुहोस्, सफा हुनुहोस्, आफ्नो अनुहारलाई फ्रेस बनाउनुहोस्। क्लिन्जिङ मिल्क होस् या साबुनले, यो जो फेस वासले होस् या बेसन पाउडरले पनि हजुरहरू वास गरेर एकदम क्लिन गरेर मात्रै यो पेक लगाउनुहोस्। अब म यसलाई के गर्नेछु, बस मैले एकदम क्लिन गरेर बसेको, मेरो अनुहारमा केही छैन, कुनै कस्मेटिक मतलब केही मेकअप पनि छैन, हेर्नुहोस् एउटा केही पनि छैन। हल्का हातले मसाज गर्दै लगाउनुहोस्। गर्मीमा किन भन्नु त यो रेगुलर हामीले रेगुलरको तौरमा अगर कफी लगाउनु उचित छ, हाम्रो टेन आइबस्छ, हाम्रो घाममा निस्किसक्दा हाम्रो टेन आउँछ, सनबर्न हुन्छ होइन, नानान समस्याहरू आउँछ, पसिना बेसी आउँछ, त्यसलाई बहुत राम्रो कन्ट्रोल गर्छ यसले। अरू घाममा ननिस्कि पनि त हुँदैन हाम्रो।
भन्नुहोस्, काम छ आज म जाँदिनँ काममा भन्न कसले भनेर बस्न मिल्छ? मिल्दैन नि। हामीहरूले निस्किनुपर्छ, बच्चाहरू हुन्छ, बच्चाहरूलाई स्कुल लिएर जानु, आफ्नो कामहरू हुन्छ काममा निस्किनु, त्यस्तो कति नै कति मतलब हुन्छ। गर्मीले गर्दा कोही घरमा अड्केर बस्न सकिँदैन। र यो पेक हाम्रो दाजुभाइ दिदीबहिनी सबैले युज गर्न सक्नुहुन्छ र घरमा एकजनाले बनाउनु भएको छ भने सबैले युज गर्नुहोस्, लगाउनुहोस्। दाजुभाइहरूको पनि पिम्पल्स आउने गर्छ, दाजुभाइहरूको पनि चाया पोतो हुन्छ, छिट्टै रिङ्कल्स पनि आउँछ र दिदीबहिनीहरूको स्किनको समस्या जस्तो दाजुभाइहरूको पनि समस्या त्यस्तै नै हुन्छ। र एकजनाले बनायो भने घरमा सबैले लगाउन मिलिहाल्नेछ। र यसरी लगाउनुहोस् र छोडिदिनुहोस् 10 मिनटसम्म। बस मेरो यो 10 मिनट भयो। अब म यसलाई रिमुभ गरेर देखाउने छु, हेर्नुहोस्। हो कि होइन भन्नुहोस्, कति मजाको चमक आयो। यसरी नै सप्ताहमा अगर एक दिन हजुरहरूले यो पेक लगाउने गर्नुभयो भने हेर्नुहोस् चमक, रिजल्ट हजुरहरूकै सामु छ। र म आशा गर्छु हजुरहरू पनि यसरी आफ्नो स्किनलाई केयर गर्नुहोस्। सप्ताहमा एक दिन फेस पेक गर्नु, एक दिन स्क्रब गर्नु, एक दिन यस्तो प्रकारको जो मैले नानान टाइपको भिडियो हजुरहरूसँग सेयर गर्दैछु त्यस्तो प्रकारले जेल फेस प्याकहरू जस्तो बनाएर देखाएको छु, त्यस्तो पनि युज गर्नुहोस् रेगुलरको तौरमा। र यसरी पेक फेसियल एक दिन, सप्ताहमा एक दिन पुरो फेसियल या 10 दिनमा एक दिन पुरा फेसियल अगर गर्नुभयो भने एकदमै चेन्ज आउँछै आउँछ। अगर केयर गर्नु पर्यो होइन, केयर नगरेमा चाहिँ एकदमै चेन्ज आउँदैन। र हामीहरूले यो गर्मीमा हाइड्रेट राख्नको लागि नानान तरिका त अपनाउँछौँ, साथै हामीहरूले नानान टाइपको जुस, सी भिटामिन, ई भिटामिन, पानी धेरै खाने गर्नुपर्छ। हेर्नुहोस् हजुरहरूकै सामु मैले बनाएँ, लगाएँ, रिजल्ट पनि देखाएँ, हो कि होइन भन्नुहोस्। अब हजुरहरू के गर्नुहोस्, मजाले वास गर्नुहोस्। मैले यहाँ जस्ट मुछेको मात्रै छु। वास गरेर जस्तो नाइट क्रिम लगाउनुहुन्छ, कुनै पनि जेल लगाउने गर्नुभएको छ, जे लगाउने गर्नुभएको छ त्यही लगाएर होल नाइटको लागि छोडिदिनुहोस्। यही थियो आजको मेरो हजुरहरूको लागि सानो टिप्स, रेमेडी टिप्स। र मन पर्यो भने र काममा लाग्छ भन्ने भयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि भेट्नेछु नयाँ भिडियोको साथ।